Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले एउटा ठुलो फल देखेका छौँ है। अलमोस्ट 25 पोइन्ट्सको फल थियो है क्लोजिङमा, अन्तिममा अझै बढ्यो, 27 अङ्कको फलमा चाहिँ आज मार्केट बन्द भएको छ भने 2761को लेभलमा आज मार्केटले क्लोजिङ दिएको छ है त। र आजको ओभरअल हामीले क्यान्डल स्टिककै कुरा गर्ने हो भने आज पनि अलिकति मार्केटमा क्यान्डल स्टिक हेर्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको छ है। बजारले एउटा मोमेन्टम पिक गरेर एउटा राइज दिन चाहिँ ट्राई गर्यो है। 2801को लेभलसम्म ओभरअल हामीले मोमेन्टम पाएको थियौँ एउटा ओभरअल राइजको भन्नुपर्दा अहिलेको प्रेजेन्ट कन्डिसनमा, र यो लेभललाई चाहिँ सस्टेन गर्न सकेन बजारले है। यो सस्टेन गर्न नसकेपछि भनेको ओभरअल अब हिजो हामीले सेक्टर वाइज कुरा गर्दा पनि गरिराखेको थियौँ होइन, ब्याङ्किङ सेक्टरमा कति स्पेस बाँकी छ, जस्तै हिजोको कुरा गर्दाखेरि होइन ब्याङ्किङ स्पेस कति बाँकी छ, ओभरअल एउटा फल यो लेभलपछि चाहिँ बजारमा एउटा राम्रो मोमेन्टम होइन, ओभरअल अब सेक्टरमा नै एउटा ग्याप बाँकी छ भनेपछि ओभरअल अब यहाँनिर त नेप्सेमा त्यही सेक्टरको ग्याप नै फुलफिल गर्न आउने हो नि त होइन त। सो ओभरअलमा चाहिँ अब हामी एउटा स्ट्रङ सपोर्टको नजिक आइराखेको छौँ। यो सपोर्टबाट हामीलाई एउटा मजाको बाउन्स आउँछ, त्यस्तो बाउन्समा चाहिँ जसको क्यास चाहिँ छैन, ब्याकअप एकदमै नराम्रो छ, क्यास म्यानेजमेन्ट एकदमै नराम्रो भइराखेको छ, हजुरहरूले चाहिँ ओभरअलमा रिजेक्सन्स पायो राइजमा यो लेभलतिर भने चाहिँ क्यास म्यानेजमेन्टको लागि सोच्नु होला है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट है, जस्तै अब आवरली टाइम फ्रेममा कहाँ पुगेको छ बजार होइन, डिमान्ड जोनमा इन्ट्री लिइसकेको छ आवरली टाइम फ्रेम, जस्तै अनि हाम्रो डेली टाइम फ्रेममा के भइराखेको छ मार्केटको अवस्थादेखि लिएर इन्डिकेटर्सहरूले के जनाइराखेको छन्, इच एन्ड एभ्री पर्सपेक्टिभबाट आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ है। ब्रोकरको पनि बाइङ सेलिङ के छ आज, सबै कुराहरू हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र जसले युट्युब बाहेक अरू प्लेटफर्ममा हेरिरहनु भएको छ हजुरहरूले पनि सबैजनाले चाहिँ आफ्नो क्वेरिजहरू कमेन्ट गर्दा चाहिँ यहाँनिर बुल हाउस इन्भेस्टमेन्ट भनेर हाम्रो युट्युब च्यानलमा आएर चाहिँ हजुरहरूले कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ अरू हजुरहरूले मजाले लिस्ट गर्न सक्नुहुन्छ। सुरुमा बजारकै बारेमा डिस्कस गरौँ, त्यसपछि हामी स्टक क्वेरिजतर्फ आउँछौँ है त। ल ओभरअल अब हामी आवरली टाइम फ्रेममा जाने हो भने के छ त भन्दाखेरि एउटा सार्प जुन हाम्रो बुलिस ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई चाहिँ सस्टेन गराउन सकेन। ट्राई चाहिँ गरेको है, ट्राई नगरेको होइन। अगस्त 4देखि लिएर लगभग अगस्त 7सम्म भनेको यो 2-4 दिन चाहिँ बजारले एउटा मोमेन्टम पिक गर्नलाई यो 2830 आसपासबाट ट्राई गर्यो, 2900सम्म पनि पुग्यो। तर के भयो, ओभरअल सेलिङ प्रेसर्सहरू नै अलिकति ठुलो आइदियो, जुन चाहिँ लिक्विडिटी अहिले जुन क्रिएट भइराखेको छ त्यसले एब्जर्ब गर्न सकेन, त्यो कारणले गर्दा यसको ब्रेकडाउन पाइयो है। र यसको ब्रेकडाउन पाएपछि मैले बारम्बार एउटै कुरा रिपिट गरिराखेको थिएँ है। अनि कतिजनाको कमेन्ट के आउँथ्यो भन्दा अब सबैले यो लेभलमा नकिन्नु, कि त तल किन्नु कि त ब्रेकआउट पछि किन्नु भनेपछि बजारमा को चाहिँ आउँछ बाहिर भनिरहनु भएको थियो है। त्यो हामीले यहाँ दुई चारजनाले भनेर हुने केही पनि होइन, मास सेन्टिमेन्टले के रियाक्ट गर्छ त्यो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो है। जस्तै यो लेभलमा कसैले किनेको थियो भने यहाँ किनेर केही पनि भ्यालु एड अन थियो त थिएन नि त होइन त, किनभने सिमिलर लेभल जस्तै यो लेभलबाट बजार कति नै घटेको छ त हेर्दाखेरि भनेको 2% मात्रै घटेको छ, तर यहाँसम्म आइपुग्दाखेरि त 4देखि 5% घट्छ। स्टक वाइज जाने हो भने पनि त्यहाँ 6 to 7%सम्मको लस होइन भइसकेको हुन्छ। सो यस्तो लेभलमा आइसकेपछि एभरेजिङ गर्दा पनि अलिकति गुड पोइन्टमा गरौँ न भन्ने पर्सपेक्टिभले चाहिँ मैले हजुरहरूलाई त्यसरी भनिराखेको थिएँ। सो अब जसले चाहिँ एभरेजिङको लागि है अब 5% मात्रै लस छ भने अहिले एडिसन्सको लागि नसोच्ने एक पर्सपेक्टिभबाट होइन, किनभने क्यास पनि म्यानेज वेमा लानु पर्यो। इफ तपाईँसँग एम्पल क्यास छ, मजाले गुड वेमा चलिरहनु भएको छ र आफ्नो स्टकहरूमा 7 to 10%सम्मको लस छ भने चाहिँ अब स्टक पनि हेरेर हुन्छ है। फेरि एकदमै ऱ्यान्डम स्टकमा एकदमै धेरै फ्लक्चुएट गरेको स्टकमा गएर चाहिँ एड गर्दाखेरि त्यो 4-5%ले केही पनि भ्यालु एड गर्दैन। तर सिमिलर मार्केटको मोमेन्टम अनुसार गइराखेको स्टकहरू छ, मजाले एकुमुलेट भइराखेको छ या एउटा केही पोटेन्सियल प्याटर्नहरू बनाएको छ भने चाहिँ त्यस्तो स्टकहरूमा चाहिँ हजुरहरूले अब यस्तो डिमान्ड जोन आउँदाखेरि इफ आफ्नो 7% प्लसको लसहरू छ भने चाहिँ एभरेजिङ स्ट्राटेजी बनाउँदै 2-4% 2-4% गर्दै चाहिँ नेगोसिएट गर्दै अगाडि बढ्न चाहिँ सकिन्छ है। सो त्यस्तो लेभलमा चाहिँ हामी लगभग लगभग आइपुगेका छौँ भनेर ओभरअल मार्केटले देखाइराखेको अहिले प्रेजेन्टली हामीले पाइराखेका छौँ है त। ल अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। मार्केटको सिचुएसन अनुसार हाम्रो स्टक पिक हुने गर्छ। ल अब के छ त डेली टाइम फ्रेममा? डेली टाइम फ्रेममा के भयो ओभरअल भन्दा एउटा मोमेन्टम मजाले ग्र्याब गर्यो, त्यसपछि एकदमै होइन यो लेभलको लिक्विडिटी जुन एब्जर्ब भएको थियो त्यो चाहिँ कहाँ गएर एक्जिट भयो भन्दा यो लेभलमा। भोल्युम हेरौँ त, एकदमै म्यासिभ भोल्युम छ है।
ओके, यो लेभलमा एब्जर्ब भएको लिक्विडिटी चाहिँ यो लेभलमा गएर चाहिँ अलिकति हामीले फ्लस आउट भएको पायौँ है। र त्यसपछि फेरि के छ भने अब चाहिँ फेरि लिक्विडिटी एउटा एब्जर्ब गर्न चाहिँ बजार आइराखेको देखिन्छ। हामी एउटा डिमान्ड जोनको एकदमै नजिक पुगिराखेको छौँ है। अब यो सबैलाई क्लियर गर्ने हो भने के भएको थियो बजारमा भन्दा मजाले लिक्विडिटी एब्जर्ब भयो, त्यसपछि ब्रेकआउट एउटा रिट्रेसमेन्ट, त्यसपछि बजारले एकदमै ऱ्यापिड क्यारी गर्यो, त्यसपछि लगभग लगभग यहाँ 4-5 दिन अलिअलि अलिअलि बुकिङ जस्तो देखियो, हामीले सस्टेन गर्न सकेन बजार, त्यसपछि सिधै के भयो डाउन आयो है। सो अब बजार कहाँ आइपुगेको छ भन्दाखेरि हाम्रो डिमान्ड जोन नजिकै आइसकेको छ है। सो स्लाइटली एभरेजिङको लागि चाहिँ हजुरहरूको स्टकमा चाहिँ होइन गुड पोटेन्सियल देखिएको छ भने चाहिँ त्यो कुरालाई एनालाइज गरेर अब चाहिँ अलिअलि अलिअलि गर्दै हजुरहरूले एडिसन्सको लागि हेर्न सकिने एरिया चाहिँ नेप्सेमा आइसकेको देखिन्छ है त। एउटा सर्ट स्विङको लागि लङ टर्म पर्सपेक्टिभबाट त अलवेज मार्केटमा स्टिल पनि माथिल्लो लेभलमा चाहिँ स्पेस देखिन्छ है। सो लङ टर्मवालाहरूले त गुड फन्डामेन्टल स्टकहरू छ, राम्रो पर्फर्म गरिरहेको स्टकहरू छ भने त्यति डराउनु परेन है। आरएसआई 39को लेभलमा छ, नो एनी एग्रेसिभ मोमेन्टम है सर्ट टर्म ट्रेडको लागि चाहिँ। अनि अनब्यालेन्स भोल्युम हेर्ने भने भोल्युम अलिकति ड्राई आउट हुँदै गइराखेको छ। अब लिक्विडिटी हामीलाई चाहिन्छ नै है। ओभरअलमा लिक्विडिटी भोल्युम राम्रो भएन भने ओभरअल मार्केटले नै एउटा पुस लिन सक्दैन। सो भोल्युम एकदमै निडेड देखिन्छ। Moving average convergence divergence still पनि हामी जेरोको लेभलभन्दा माथि नै छौँ छनको लागि है, लाइन्सहरू ट्र्याक गर्ने हो भने। तर अब यो लेभलभन्दा पनि माथिबाट बाइङ सिग्नल्सहरू जेनेरेट गर्न सकेन भने हामीले अलिकति अपर मोमेन्टम जुन एउटा बाउन्स हुन्छ त्यो बाउन्समा क्यास म्यानेजमेन्टलाई चाहिँ सोच्नै पर्छ है। अर्को के छ, हामी बोलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्ड पनि नजिकै आइसकेको छ भनेको यो हाम्रो सपोर्टको एरिया बन्छ है। लोवर ब्यान्ड अलमोस्ट हामीले राउन्ड अफ फिगर हेर्ने भने 2700, 2720, 25, 30 यही एरिया चाहिँ हाम्रो लागि एउटा गुड सपोर्टको लागि चाहिँ होइन बसिराखेको एरिया भन्न मिल्छ। 2870को रिजन भनेको हाम्रो लागि टार्गेट 1 बन्छ है त। ल ओभरअल अब एभ्री पर्सपेक्टिभबाट हामीले मार्केटको बारेमा डिस्कस गरिहाल्यौँ होइन। र सेक्टरहरूको बारेमा जान्न मन छ भने हिजोको भिडियो हजुरहरूले मिस नगर्नु होला है। हिजोको भिडियोमा हामीले सबै sector, commercial bank, finance, hotel and tourism, each and every सेक्टरको बारेमा चाहिँ डिटेलली डिस्कस गरेका छौँ है त। ल अब मार्केटको आजको के थियो अवस्था हेरौँ, त्यसपछि हामी हजुरहरूको स्टक क्वेरिजहरू पनि हेर्छौँ है त आज। ल सब इन्डेक्समा जाने हो भने ब्याङ्किङ सेक्टरमा ड्रप छ 1% प्लस, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सबै सेक्टर है A to Z हजुरहरूले हेर्नुहुन्छ भने सबैमा ड्रप पाइएको छ। आज अनचेन्ज पोजिसन कुनैमा पनि देखिँदैन, सबैमा केही न केही चेन्जेसहरू आएकै छ। 191 स्टकमा ड्रप छ भने 58वटा स्टकले कमाएका छन् आज है त। र अब टप 10 गेनर्समा के छ हेरौँ है त। युएसएचएलमा के छ 6%, केपिसिएल 5, युएचडब्लुए 5, MEHL 4, Nepal Republic Media 4%, MCHL 3.22 होइन, अनि हाम्रो मुक्तिनाथ ब्याङ्क 2.92 र पिएमएचपिएलमा 2.9%को चाहिँ ओभरअल इन्क्रिमेन्ट छ। ल ड्रपको कुरा गर्ने भने सम्पदा लघुवित्तमा 7%, ट्रेड टावरमा 5%, जिआरडिबिएल 4 है, एनआइसिएसिएलमा रिपोर्टले अझै असर गरेको जस्तो पाइएको छ आजको ओभरअल यहाँनिर मार्केट मोमेन्टम हेर्दा होइन। ओभरअल 4.6%को ड्रप छ। सानबी 4%, हाम्रो महिला लघुवित्त 4% है, श्वेतगङ्गा, सप्तकोशी लगायतका स्टकहरूमा आज सबैभन्दा ठुलो ड्रप छ भने आज अलमोस्ट 3%देखि 7%सम्म चाहिँ स्टकहरू घटेका छन् टप 10 लुजर्समा है त। र टर्नओभरको कुरा गर्ने हो भने आज के छ, एनआरआइसीमा 51 सिआर, हिमालयन इन्सुरेन्समा 35, नेपाल रिपब्लिक मिडियामा 24 है, एनआरएनमा 22 सिआर, शिवममा 22, हाम्रो मुक्तिनाथ विकास ब्याङ्क 19, केपिसिएल 18, यसको पनि रिपोर्ट एकदमै नै राम्रो पब्लिस भएको छ है मुक्तिनाथको पनि। एचडिएलको 15 करोड, बिपिसिएल 15 र राधी पनि 15 करोडको आजको ओभरअल ट्रेडिङ भोल्युम हामीले पायौँ है त। अब न्युज केही छ भने हेरौँ है त। नेप्से के फराकिलो अङ्कले घट्यो भन्ने कुरा रहेछ होइन, ठिक छ। अरू के छ, हामी नर्मल छ है। आइएचएलको क्वार्टर फोरको रिपोर्ट्स पब्लिस भएको छ, हेर्न सकिन्छ है। अरू भनेको त नर्मल्ली हामीले सिमिलर देखिरहेको छौँ। प्रि ओपनमा चाहिँ अलिकति बढेको थियो लगभग 1 अङ्कले भने अब क्लोजिङ सेसनमा त लगभग लगभग 25 अङ्क जतिको हामीले गिरावटै पायौँ है त। अब ब्रोकरहरूको आजको के छ त बाइङ सेलिङ है, हामी टप 10 ब्रोकर्सलाई ट्र्याक गरौँ। आजको टप 10 ब्रोकरको लिस्टमा फर्स्ट नम्बर कसले लिएको छ भन्दा नासा सेक्युरिटिज है। 58 नम्बर ब्रोकर चाहिँ आज टप ब्रोकर छ, नर्मली 58ले नै लिड गरिरहेको हुन्छ होइन मार्केटमा। अर्को भिजनमा के छ त, भिजनको ओके 58ले त आज किनेकै देखियो है, लगभग लगभग 18 करोडको किनेको छ। भिजनमा चाहिँ फेरि ठुलो सेलिङ छ है, जम्मा 24 करोडको बाइङ छ भने 47 सिआरको सेलिङ छ। सो 34लाई पनि हामीले ट्र्याक गरौँ। सानी सेक्युरिटिजमा चाहिँ एकदमै ठुलो बाइङ रहेछ फेरि है, एकदमै यो म्याचिङ भइरहेछ जस्तो देखिन्छ फ्लो सिट हेर्दा। इम्पेरियल सेक्युरिटी नर्मल छ, अनलाइनले सेलिङ दिएको छ आज 49 नम्बरबाट। आर्यतारा नर्मल देखिन्छ, श्रीहरि पनि नर्मल छ, क्यापिटल म्याक्समा थोरै सेलिङ छ अलिकति हामीले हेर्ने हो भने है 62 नम्बर ब्रोकरबाट। Dynamic money manager broker number 44को कुरा गर्ने हो भने बाइङ नै ठिक छ, 35मा कोइनुरमा पनि बाइङै ठिक छ। ल कहिले काहीँ आएको ब्रोकरहरूलाई पनि एकचोटि ट्राई गरौँ के रहेछ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि सुरुमा हामीले 58लाई हेरौँ है। नेपाल रिपब्लिक मिडिया किनेको छ, सरी नेपाल रिपब्लिक मिडिया भएन है, हाम्रो एनआरएन चाहिँ किनेको देखिन्छ, एनआरआइसी केपिसिएल चाहिँ बेचेको देखिन्छ है त। यहाँबाट 58बाट केही पनि मेजर चेन्जेस चाहिँ देखाएन यसले। अर्को 34मा के छ? ल 34ले चाहिँ के गरेको छ भन्दा केपिसिएल एनआरएम अलिअलि किनेको छ, केएसबिबिएल, शिवम सिमेन्ट्स, नेपाल ब्याङ्क लिमिटेड जस्ता स्टकहरू बेचेको छ भिजन सेक्युरिटिजले है त। अर्को हाम्रो 42लाई हामीले ट्र्याक गरौँ के छ, सानी सेक्युरिटिज है। सानीबाट के भएको छ आज भन्दा एनआरआइसी, एचआरएल, एचडिएल किनिएको छ भने शिवम सिमेन्ट्स, एनआरएम, एनआरएन जस्ता स्टकहरूमा चाहिँ अलिकति हामीले सेलिङ नै पाएका छौँ है त। सो 42को कुरा गर्दा 49मा के छ हेरौँ। 49 अनलाइन सेक्युरिटिजले आज जिबिएल, एनजिपिएल किनेको छ भने हिमालयन इन्सुरेन्स अलिकति बल्क क्वान्टिटीमा र जिबिएल पनि अलिकति आज सेल नै गरेको हामीले पायौँ है त 49बाट। 62 क्यापिटल म्याक्सको के छ? ल क्यापिटल म्याक्सले आज के गरेको छ, युएमएचएल 1,10,000 किता किनेको छ भने 60,000 किता बेचेको छ, भनेपछि स्टिल पनि 50,000 किता जस्तोको एडन देखियो। राधी 15,000 किता किनेको छ, अरूमा अलिअलि सेलिङ नै छ है 62बाट पनि हामीले हेर्ने भने। 35 नम्बर ब्रोकरको के छ भन्दाखेरि एनआरआइसी, साइन जस्ता स्टकहरू अलिअलि बाई छ भने सेलिङमा साइन र एनआरआइसी दुइटै नै छ है सिमिलर, भनेपछि बाइङ चाहिँ साइनको अलिकति रहेछ, सिमिलर नै छ है, धेरै चेन्जेसहरू नै पाइनौँ हामीले है त। ल ब्रोकरको स्टक होल्डिङ हजुरहरूको केही क्वेरिजहरू छ भने हामी आज 6 मन्थ्सको टाइम फ्रेममा हेरौँला है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानलमा र भिडियोलाई पनि सबैजनाले लाइक र सेयर गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि चाहिँ यहाँ दिएको यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ल अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ हजुरहरूको है। एमबिजेसीको बाई छ एनालाइसिस प्लिज भन्नुभएको छ 323को। ल एमबिजेसीको कुरा गर्नुपर्दा के छ त एमबिजेसीमा प्रेजेन्टली भन्दाखेरि ओके एकदमै मेजर सपोर्ट आसपास आएको छ है। यसलाई सस्टेन गरेन भने 285 to 90को रिजन टेस्ट गर्छ, टार्गेट 1 340सम्मको छ है फ्लक्चुएसन्सको। एचआइडिसिएलमा इन्ट्री गर्दा हुन्छ होला सर भन्नुभएको छ। एचआइडिसिएलमा 280को सस्टेन दियो भने गर्नु, गरेन भने 260देखि 70 हेर्नु है। BFC, GFCL buy sell stop loss, thank you sir भन्नुभएको रहेछ, you're welcome है। ल बिएफसी मजाले एउटा टेस्ट गरेको छ होइन, अब माथिल्लो रिजनबाट अलिअलि ड्रप आएको छ, अलमोस्ट 60देखि 70 रुपियाँ घटिसकेको देखिन्छ, एउटा राम्रो टेस्टमा छ, स्टप लस ट्रेडको लागि हेर्न चाहिँ मिल्छ। 464को स्टप लस ट्रेड भन्छ है। अब जिएफसिएल फन्डामेन्टल अलिकति बेटर नै छ हाम्रो बिएफसी भन्दा होइन, लगभग कति 10-12 लाख किता धेर पनि होला यसको हुनलाई, तर यसमा चाहिँ फन्डामेन्टल अलिकति बेटर छ है। सो यसले पनि एउटा राम्रो रिट्रेसमेन्ट लिइसकेको छ। 580को स्टप लस राखेर हजुरहरूले 740को टार्गेट 1, 810को टार्गेट 2मा अगाडि बढ्न मिल्छ है। सर म अहिले गाउँमा छु, हल्का फुल्का ट्रेड गर्छु, एसआइपी गर्ने सोचमा एनुअल गरेको, एनुअली मन्थली हजार गर्दा कुन बेस्ट यस्तो छ है। अब एसआइपी भन्दा नि स्टकमै एसआइपी गर्दा चाहिँ अलिकति तपाईँहरूले बेटर चाहिँ फ्रुटफुल रिजल्टहरू चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ। सो स्टक वाइज जाँदा सानिमा ब्याङ्क छ, सिद्धार्थ ब्याङ्क छ है, अनि यस्तै यस्तै स्टकहरू किनेर चाहिँ डिभिडेन्ड खानको लागि राख्दा चाहिँ बेटर हुन सक्ला है। एचआरएल भर्सेस एएलबिएसएल, त्यो त भर्सेस त भन्नै मिल्दैन है, यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको बरु डिफ्रेन्ट डिफ्रेन्ट वाइज चाहिँ हामीले हेर्न मिल्छ। हिमालयन इन्सुरेन्स के छ, 960देखि 70 आयो भने एकदमै गजब है एडिसन्सको लागि, 1080देखि 1100को टार्गेटमा। एएलबिएसएलको लागि ओके राम्ररी सस्टेन गरिराखेको रहेछ है स्टकले, 955देखि 60 आयो भने गुड हो, 1040को तपाईँको टार्गेट 1 बन्छ, 1200देखि 1230को टार्गेट हो है। सिबिबिएल के गर्दा हुन्छ, होल्डिङ के छ भनिदिनु न भन्नुभएको छ सिबिबिएलको। ल 48सँग छ 79,000 युनिट्स, 33सँग छ 78,000 युनिट्स है त। र सिबिबिएलको सस्टेन ठिकै छ, 1000सम्मको टेस्ट आउला, 1070को टार्गेट 1 है। बिएसडिसी र एनजिपिएलको होल्डिङ, ल ठिक छ, बिएसडिसी र एनजिपिएल हेरौँ है त।
बिएचडिसी 6 मन्थ्समा 41को छ है होल्डिङ, हेर्नुभयो होला तपाईँले। एनजिपिएलमा के छ? एनजिपिएलमा के छ? 17 नम्बरको छ 4,50,000, 8को छ 3,90,000 है। एभरेज प्राइसहरू 394, 391 त्यस्तै नै देखिन्छ है त। सिएचसिएल र एसएचपिसीको टार्गेट प्लिज भन्नुभएको छ। सिएचसिएलमा के छ ल? सिएचसिएलको लागि 580देखि 600को तपाईँको टार्गेट बन्छ भने एसएचपिसीमा 640देखि 50 है त। अरू सबै डराएको बेला लोभ गर्नुपर्ने थ्योरी अनुसार एनआइसी एसियामा लोभ गरेर मूर्ख भएँ त सर, कतिसम्म तल जाला यो अझै? I'm long term investor भन्नुभएको छ। एनआइसी एसियामा अब रिपोर्ट्सहरू पनि हेरौँ है। अरू डराइराखेको बेलामा अब लोभ गर्दै किन्ने भन्ने कन्सेप्ट चाहिँ फेरि त्यो सबैमा लागु हुने होइन क्या है। त्यसरी हेर्नु पऱ्यो। जस्तै अनिल अम्बानीको स्टकहरू तपाईँले किन्नुभएको 800-900को सेयरहरू 1 रुपियाँमा पनि झरेका छन् नि त होइन। सो त्यो कुराहरू पनि हेर्नु पऱ्यो। एनआइसी एसियाले यो लेभल भनेको 335 सस्टेन गर्न सकेन भने 300 बिलो आउन पनि सक्छ है। सो त्यो कुरालाई चाहिँ याद गरौँ। सो अहिलेको लागि 335को रिजन चाहिँ गुड सपोर्ट छ, त्यसपछि 304को रिजन भेरी गुड सपोर्ट है त। Thank you sir भन्नुभएको छ, you're welcome है। लेखराज घिमिरेजी, thank you so much for love reactions. एचआरएलको कुरा भइहाल्यो, ह्याथवेको भनिदिनु न भन्नुभएको रहेछ। ल ह्याथवेको कुरा गर्नुपर्दाखेरि तपाईँको टार्गेट 1 1350 हो भने 1180 भनेको स्टप लस जोन बन्छ है। भूपेन्द्र श्रेष्ठजी, thank you so much for love reactions है। बिएफसी भयो, इएचपिएल र डोल्टी, ल ठिक छ। इएचपिएलको के छ हेरौँ। इएचपिएलमा तपाईँले 530को स्टप लसमा ट्रेड गर्ने भने 680को टार्गेट बन्छ है। र डोल्टीको लागि पनि 525को स्टप लस छ भने टार्गेट भनेको 660देखि 70 है त। कुबेर कार्कीजी, thank you so much for love reactions. र technical tech Nepal, thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्नलाई 9813970059मा you can contact us है त। Happy trading everyone.